नमस्कार, दशैं विशेषमा यहाँहरूलाई स्वागत छ। म सम्झिना श्रेष्ठ। आजको कार्यक्रममा हामीसँग दशैंको समयमा समेत सबैजना आफ्नो परिवार आफन्त रमाइलो गर्ने बेला बिरामी र नागरिकको सेवामा तल्लीन रहने पदको हिसाबले डिआइजी डाक्टर आशा सिंह, उहाँ नेपाल प्रहरी हस्पिटलको स्त्रीरोग विशेषज्ञ पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, म एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? दशैं त लागिसक्यो,
लागिसक्यो जताततै बाटोमा आउँदै गर्दा दसैँ जताततै देखिरहेको थिएँ।
कतिको रमाइलो टाइपको लाग्छ दशैं?
एकदमै रमाइलो लाग्छ दसैँको। पहिलो कुरा त वेदरमै अचानक परिवर्तन आएको हुन्छ, हावापानी एकदमै राम्रो, सफा पनि छ अहिले काठमाडौँ, ट्राफिक कम छ, रमाइलो छ दसैँ, रमाइलो लाग्छ।
साधारण भन्दाखेरि सबैको एउटा मेमोरी हुन्छ नि त, नबिर्सने टाइपको क्षणहरू, त्यस्तो केही छ दशैंको टाइममा यहाँको? हुन्छ नि, बाल्यकालकै कुरा गरौँ अलिकति, बाल्यकालमा कस्तो लाग्थ्यो दशैं, कसरी मनाउनुहुन्थ्यो?
अब बाल्यकालमा त स्कुल गइन्थ्यो, स्कुल गएपछि दसैँको टाइममा छुट्टी सुरु हुन्थ्यो। अनि छुट्टी सुरु भएपछि कस्तो हुन्थ्यो भने त्यो रिलेटेड मन्दिर जाने, भेटघाट गर्ने त छँदै थियो, तर हामी चाहिँ एकदमै फ्री हुन्थ्यौँ, स्वच्छन्द वातावरण हुन्थ्यो, खेल्न दौडिन। अहिलेको जस्तो काठमाडौँ कन्जेस्टेड थिएन, चौरहरू खाली हुन्थ्यो, अनि दौडिने खेल्ने, दाजुभाइले चङ्गा उडाउँथे, हामी चाहिँ पछि पछि गएर चङ्गा चेट भन्ने, अनि काटेको चङ्गा बोक लिएर दौडिने, अनि पानबुट्टेले गीत पनि गाउँथ्यो नि बच्चा बेलाको, पानबुट्टेले चङ्गा के अरे चेट गर्न सकेन रे भन्ने, उसले उसलाई काट्यो, त्यो खालको चिजहरू चाहिँ सधैँभरि हरेक दसैँमा नै हुन्थ्यो। त्यसपछि अर्को चाहिँ किनमेल गर्न पाइन्थ्यो, वर्षको एकचोटि हुन्थ्यो कि आफूले रोजेको लुगा किन्न पाइन्थ्यो। अनि त्यो दिनको तयारी हामी 2-4 महिना पहिलादेखि नै गर्थ्यौँ, यसपालिको दसैँमा कुन चाहिँ डिजाइनको लुगा मार्केटमा आउँछ, किनभने त्यो एकचोटि थियो कि हामीले जुन रोजे पनि पाइन्थ्यो, फरक थियो, वर्षमा एकचोटि नयाँ लुगा किनिन्थ्यो र आफूले रोजेको जस्तो पाइन्थ्यो, त्यो पनि रमाइलो छ। त्यस्तो धेरै नै समयहरू छन्, पलहरू छन् जुन साह्रै नै रमाइलो। एक त फ्री होइन्थ्यो, कुनै अब बाल्यकाल यत्तिकै रमाइलो हुन्छ, पढ्ने सक्यो, पढाइमा राम्रो गर्यो एकदम राम्रो, अरू कुनै व्यवहार जोडिएको हुँदैन नि त, त्यसैले गर्दा बाल्यकाल साह्रै नै रमाइलो हुन्छ।
हजुर।
र त्यसमा पनि दसैँ, त्यसमा पनि काठमाडौँमा चाहिँ एक किसिमको दसैँ आयो, बिहानै उठिन्थ्यो, सबै टोल छिमेकको दिदीबहिनीहरू आन्टीहरू मिलेर पैदलै हामी हरेक दिन एउटा मन्दिर जान्थ्यौँ। हरेक शोभा भगवती, भद्रकाली, सङ्कटा, मैती देवी, पशुपति त गइन्थ्यो नै, गुहेश्वरी, यस्तै गरेर दक्षिणकाली, सबै टोलमा गाडी भाडा गरेर हुन्छ कि कसैसँग गाडी छ भने, त्यो बेलामा धेरै गाडी पनि हुँदैन थियो, अनि गइन्थ्यो।
हजुर।
भनेपछि हरेक छिन पल नै रमाइलो छ। पर्टिकुलर एउटा इन्सिडेन्स भन्दा पनि एज सच दसैँ अनि त्योसँग जोडिएको वातावरण, त्यो मङ्गलधुन, रेडियो खुल्ने बित्तिकै त्यो जब बाजा बज्थ्यो लाग्थ्यो ओहो दसैँ आयो, यत्तिकै मन चाहिँ पुलकित भन्छ नि, भित्रैदेखि एकदमै रमाइलो।
रमाइलो छ। हजुर। बाल्यकालमा त नर्मली अब सबैलाई रमाइलो लागिरहन्छ नि, टिन एजमा पुगिन्छ नि जब युवा अवस्था र अहिले हुन्छ नि, कस्तो परिवर्तन पाउनु भएको छ क्या दसैँलाई लिने हुन्छ नि एउटा तरिका?
होइन, जब एउटा जिन्दगी जिउने तरिका बाल्यकाल भनेको स्वच्छन्द हुन्छ, पढ्यो सक्यो, त्यसपछि जिम्मेवारी जोडिँदै आउँछ, पढाइमा अब राम्रो गर्नु छ, त्यो गरिसकेपछि यो गर्नु छ, जब मान्छेले गोलहरू सेट गर्न थाल्छ। अब हाम्रो लागि थियो कि कलेजमा एडमिसन पाउनु पर्यो, त्यसको लागि एसएलसीमा पढ्नु पर्यो, एसएलसी पढेपछि कलेजमा राम्रो गर्नु पर्यो, मेडिकल पढ्नु पर्यो, मेडिकल पढेपछि त्यो तरिकाले जिम्मेवारी बढ्दै गयो र चाडबाड पनि छुट्दै गए। जब हामी पढ्न बाहिर गयौँ, इन्डिया गएँ म पढ्न, त्यसपछि त दसैँ भनेको छुट्टी नै हुँदैन थियो। एक दिन त्यसपछि दिल्लीमा पढेको म, त्यहाँ दशहरा हुन्थ्यो, रावणलाई त्यो अर्को तरिकाको थियो, तर त्यहाँ पनि मेला जस्तो हुन्थ्यो, घुम्न गइन्थ्यो, एक दिन त छुट्टी पाउँथ्यो, घर खासै आउन पाइन्न थियो।
हजुर।
त्यसरी नै चल्यो लगभग 7-8 वर्ष, 9-10 वर्षै होला।
दसैँमा घर आउन पाइन्न थियो।
वरिष्ठ स्त्री रोग विशेषज्ञ पनि हुनुहुन्छ।
हजुर,
खास यो हुन्छ नि यतातिर चाहिँ कसरी इन्ट्रेस्ट कहाँबाट आयो डक्टर पेसामा?
डक्टर पढ्ने भन्दाखेरि मैले एउटा कुरा चाहिँ एडमिट गर्नुपर्ने हुन्छ। म क्लास 5 या 6 मा पढ्थेँ त्यतिखेर म मेरो मम्मीको मेरो भाइ पाउने थियो अनि म हस्पिटल गएँ। त्यहाँ डाक्टर दिवेश्वरी मल्ल मेरो गुरु पनि हुनुहुन्छ, उहाँलाई देखेँ, उहाँको पर्सनालिटी, व्यक्तित्व, उहाँले बोलेको देखेर म यति अहिलेसम्म मलाई त्यो उहाँको त्यो हरेक चिज मेरो आँखाको अगाडि अहिले पनि छ। अनि त्यो देखेपछि 5-6 क्लासदेखि अनि म त डक्टरै बन्छु, म डक्टरै बन्छु भन्ने भावना आयो। पढाइमा राम्रो थिएँ, बुवाले घरमा सबैले अब त्यो बेलामा हुन्थ्यो डक्टर बन्नुपर्छ तिमी, डक्टर बन्नुपर्छ। त्यो तरिकाले खासै नजानिकनै डक्टर भनेको कति रिस्पोन्सिबिलिटी हुन्छ त्यो त पछि मात्रै थाहा पाइयो। तर त्यसरी नै एकदम घरको वातावरण थियो कि पढ्नुपर्छ, केही गर्नुपर्छ, त्यसमा डक्टर बन्न सक्छौ तिमी, पढ्नमा राम्रो छौ भन्ने भयो अनि बनियो। अब स्त्री प्रसुति बन्ने पनि त्यसरी नै भयो, पढियो, एमबिबिएस पास गरियो।
पुलिस डिपार्टमेन्टमा नै अहिले अब डिआइजीको पोस्टमा हुनुहुन्छ हजुर होइन? अनि डक्टरसँगै अनि यतातिर चाहिँ कसरी इन्ट्रेस्ट, कसरी अलिकति हुन्छ नि डक्टर भन्ने बित्तिकै नर्मल्ली मान्छेहरूले बुझ्दाखेरि चाहिँ पुलिसतिर सोच्दैनन् के, गइँदैन नि त।
गइन्न हो। म स्पेसलाइज गरेर पाकिस्तानमा त मैले डिजिओ गरेँ, त्यसपछि मैले आएर टिचिङ जोइन गरेँ, टिचिङमा काम गरिरहेको थिएँ। त्यति बेरै भ्याकेन्सी निस्क्यो पुलिसमा पनि। अनि पुलिसमा एक दुईजना साथीहरू हुनुहुन्थ्यो र त्यहाँ स्त्री तथा प्रसुति रोग विभाग नै थिएन, कोही पनि थिएन। अनि मैले बाई the way यसरी सोच्थेँ, यहाँ स्त्री प्रसुति रोग विभाग छैन भन्दाखेरि अँ छैन, यहाँ त पुलिसको मात्रै ट्रिटमेन्ट हुन्छ भने। अनि मैले भने यो हस्पिटलमा त तपाईँले परिवारको, आमाको, दिदीको, आमा छोरी र वाइफको ट्रिटमेन्ट गर्नुहुन्छ भनेपछि स्त्री प्रसुति विभाग पनि त चाहियो नि भन्दाखेरि अँ त्यस्तोतिर अहिले सोच छैन भने। त्यो पनि थियो एउटा मेरो लाइफको टर्निङ पोइन्ट। म जोइन गर्छु, काम मान्छेले जहाँ पनि गर्न सक्छ। र त्यसरी मैले पुलिसमा ठ्याक्कै भ्याकेन्सी पनि निस्क्यो र जोइन गरेँ, अप्लाई गरेँ, जब पाएँ। धेरै पुलिसिङबारे थाहा थिएन किनभने फ्यामिलीमा कोही पनि पुलिस त के नातागोता टाढा टाढासम्म पनि कोही पुलिस थिएन। तैपनि अब हस्पिटल हो, एज अ डक्टर काम गर्न पाइन्छ भनेपछि धेरै फरक थिएन, जहाँ नै काम गरे पनि आखिर बिरामी उही हो, दुःख त्यही हो, उपचार त्यस्तै हो भनेर नै जोइन भएको पुलिसमा। र हुँदा हुँदा अहिले अब वर्षौँ बितेपछि प्रमोसन हुँदै गयो र त्यताको पनि चार्मिङ छ जब, एउटा फोर्सको जब हुन्छ, डिसिप्लिन छ। जब हामी बाहिर जान्छौँ त्यो फरक चाहिँ डेफिनेटली हामीले अब चाहिँ एक्सपिरियन्स गर्न सक्छौँ क्या, फोर्स भनेको डिसिप्लिन हुन्छ। अब त इन्जोय गरिन्छ फोर्स पनि।
स्त्री रोग विशेषज्ञ प्लस डिआइजी होइन? पहिला त जस्तो स्त्री रोग विशेषज्ञ एज अ डक्टर मात्र हुनुहुन्थ्यो, अहिले अब डिआइजी भने चाहिँ रेस्पोन्सिबिलिटी पनि दुइटैमा अब उत्तिकै हुन्छ नि त, कतिको सहज छ?
सन्जिनाजी, सहज भनेको चिज अथवा सहज र कठिन केही पनि हुँदैन। आफ्नो काम तपाईँले लगनको साथ गर्नुभयो, म त जहिले पनि भन्छु जे काम गर्यो त्यो चाहिँ इन्जोय गर्नुपर्छ। कामलाई बर्डन लियो भने कुनै पनि काम बिहान उठ्नु पनि त गाह्रो छ नि, तपाईँले सहज लिनु भएन, गाह्रो मान्नुभयो भने। त्यस्तै गरेर काम हो, म मेरो कामलाई चाहिँ भन्छ नि पूजा जस्तै म इन्जोय गर्छु, मेरो बिरामी, मेरो काम मलाई रमाइलो लाग्छ, यसकारण खासै गाह्रो जस्तो त फिल हुँदैन। अब अर्को रिस्पोन्सिबिलिटी पोस्ट बढ्दै गएपछि हस्पिटलमा नै छौँ हामी, कहिलेकाहीँ मिटिङ यताउता भेटघाट अब पहिलाभन्दा अलिकति बढी हुने हुन्छ, तर खासै त्यसलाई गाह्रो त म मान्दिनँ।
हजुर।
टिममा काम गर्छौँ, मेरो टिम राम्रो छ। अब मैले भने नि स्त्री प्रसुति विभाग नै थिएन त्यो हस्पिटलमा, मैले इस्टाब्लिस गरेर अहिले चाहिँ हरेक सुविधा त्यहाँ हामीले दिइरहेछौँ, प्रहरी परिवार, महिला प्रहरीहरू सबैको लागि लेटेस्ट टेक्नोलोजीदेखि लिएर हरेक सुविधा हाम्रो डिपार्टमेन्टमा छ। म नेतृत्व गर्छु, मसँग हुने जुनियर पनि राम्रो हुनुहुन्छ, टिममा काम गर्छौँ, त्यस कारण त्यति गाह्रो जस्तो चाहिँ लाग्दैन।
आज हामी दसैँ विशेषमा छौँ होइन, अलिकति दसैँ रिलेटेड नै रहेर डक्टरहरूको दसैँ कस्तो हुन्छ भनेर पनि आम दर्शकहरूलाई पनि एउटा क्युरियोसिटी चाहिँ हुन्छ नै। किन भन्दाखेरि अब टिका, अब हजुर त सर्जन पनि हुनुहुन्छ होइन, टिका लगाउने टाइममा यदि इमर्जेन्सी आयो भने त अपरेसन गर्नको लागि टिका छोडेर जानुपर्ने हुन्छ, त्यस्तो केसहरू छ?
हो, छ एकदम। हामी स्त्री प्रसुति रोग विशेषज्ञको नाताले हाम्रो चाहिँ प्लान्ड काम हुन्छ, एउटा रुटिन वर्क भन्छौँ जुन हामीले एडभान्समा प्लान गर्ने, एडभान्समा रुटिन सर्जरीहरू हुन्छ। त्यस्तो त प्रायः राखिन्न, नर्मल चेकअपको बिरामीहरू पनि कमै आउँछन्। तर इमर्जेन्सी जस्तो अब गाइनीमा इमर्जेन्सी, प्रेग्नेन्सी रिलेटेड कम्प्लिकेसनहरू हुनसक्छ, ब्लिडिङ हुनसक्छ कसैलाई भनेपछि हरेक डिपार्टमेन्टमै गाइनीमा अलिक बढी नै डेलिभरी रिलेटेड हुन्छ, त्यो कुनै प्लानै गर्न सक्दैन। जस्तो भनौँ न कुनै अपरेसन इमर्जेन्सी भए पनि एक दिनसम्म उसलाई रोक्न सकिन्छ, तर डेलिभरी त हामी एक मिनट पनि रोक्न सक्दैनौँ। अब 9 महिना जसलाई मैले जाँचेको छु, हेरेको छु, उसको डेलिभरीको टाइममा म ड्युटीमा छु र गइनँ भने त त्यो त फेरि राम्रो भएन नि। त्यस कारण हामी चाहिँ मेन्टली प्रिपेयर नै हुन्छौँ, अहिले नै सबै काम गरेर गरिरहेको हुन्छौँ। फोन आउँछ, ए ल म आएँ भन्ने परिवारको मान्छेहरू पनि अभ्यस्त, देखेन भने कसैले सोद्धा नि सोध्दैन, ड्युटीमा होला के थियो भन्ने मात्रै हो। यसकारण त्यो त अब बानी परिसक्यो। तर अब छुट्टी पनि लिन्छौँ, यस्तो होइन कि छुट्टी नै लिन्नौँ। अब टिममा काम गर्ने भएपछि अब भनौँ न अहिले नै दसैँ र तिहार छ, दसैँमा मैले काम गरेँ भने तिहारमा म छुट्टी लिन्छु, अब जसले दसैँमा छुट्टी ल्याएको छ उसले तिहारमा काम गर्छ, त्यसरी गरेर।
छोरी पनि हुनुहुन्छ होइन?
मेरो छन् दुईटी छोरी छिन्।
हजुर नै अब हुन्छ नि बाबाको छोरी हुनुहुन्छ, अनि त्यसपछि अब वाइफ हुनुहुन्छ होइन, दुइटा छोरीको मम्मी हुनुहुन्छ, हुन्छ नि यो एउटा के भन्ने अब पदको हिसाबले भनौँ न, रेस्पोन्सिबिलिटीको हिसाबले त्यो दसैँ कुन चाहिँ बढी रमाइलो लाग्छ?
दसैँ मात्रै होइन, एभ्रिडे लाइफमा जहाँनिर जे रोल छ त्यही रमाइलो लाग्छ भन्नु पर्यो। यस्तो प्रिफरेन्स छैन। जस्तो अब अफिसमा हुन्जेल ठिक छ, म पुलिस हस्पिटलमा छु, युनिफर्म ला हुन्छु, डिआइजी छु, त्यसकोसँग रिलेटेड आफ्नै हुन्छ केही औपचारिकताहरू छ। त्यसपछि म ओटीमा जान्छु, सर्जरी गर्न गएँ, बिरामी जाँच्न गएँ, त्यहाँ म डिआइजी भनेर त केही पनि हुँदैन, म जस्ट एउटा डक्टर नर्मल कुराकानी गर्ने, बिरामी जाँच्ने। किनभने बिरामी मसँग अब पुलिसको वर्दी देखेर तर्सिने जुन एउटा छ नि, एउटा हाम्रो सिस्टममा छ कि पुलिस देख्ने बित्तिकै मान्छे डराउँछ, त्यस्तो हुनु भएन। मैले मेरो बिहेभियरले अलिक एक्स्ट्रा एफर्ट गरेर पनि बिरामीलाई सबभन्दा पहिला कम्फर्टेबल बनाउनु पर्यो। र मेरो रिलेसन एकदमै राम्रो छ मेरो बिरामीहरूसँग।
हजुर,
उनीहरूले कतिपय भन्ने पनि गर्छन् कि पुलिस जस्तै हुनुहुन्न तपाईँ त भने, मैले पनि पुलिस भनेको पनि त मान्छे नै हो नि। त्यस कारण बिरामी जाँच्दा म डक्टर हुन्छु, त्यो बिरामी जाँचेर घर फर्किने बित्तिकै ढोकैबाट म बिर्सिन्छु कि म डक्टर हो कि के हो, म मेरो घरको काम हुन्छ। घरमा छिर्ने बित्तिकै यो काम त्यो काम, किचन, कुकिङ, क्लिनिङ, हस्बेन्ड, बच्चा, फेरि त्यसैमा रमाइलो भयो।
सबै रोलमा 100% नै दिइराख्नु भएको छ हुन्छ नि।
दिने कोसिस गरेको छु।
ओके, यसमा पनि हुन्छ नि अब छोरी हुँदाखेरि होइन, अब घरमा अब त्यहाँ डक्टर बन्दाखेरि अब दसैँको टाइममा होइन, टिका लाउने टाइममा अब छोरी छैन, छोरी हस्पिटल होइन, अनि यतापट्टि अब विवाह भएर आइसकेपछि फर्स्टमा त अब श्रीमान, अब छोराछोरी, सासू ससुरा हुन्छ नि त, उहाँहरूलाई पनि त परिवारमा कहिलेकाहीँ सँगै टिका लगाउन नपाउँदाखेरि होइन अलिकति खल्लो टाइपको हुन्छ नि, कोही रिसाउने टाइपको, त्यस्तो फिल गर्नुभएको छ कि छैन, फेस गर्नुभएको छ कि छैन?
सुरुमा मेरो आमाले चाहिँ फिल गर्नुभयो, उहाँको लागि सडन छोरीहरू नै हामी डक्टर छौँ, डक्टर भएर छोरीहरू काठमाडौँ फर्के, पढ्दै पढ्दै बाहिरै थियौँ, त्यसपछि फर्क्यौँ। अनि आमाले हरेक चाडबाड पहिला जस्तै युजुअल दसैँको दिन सबैजना आउँछन्, मसँग दिनभरि बस्छन् भन्ने एक्सपेक्टेसन हुन्थ्यो उहाँको। अनि त्यसमा हामी त ड्युटीमा छौँ भनेपछि उहाँले चित्त दुखाउनुहुन्थ्यो, हामीलाई नै एकदमै नराम्रो लाग्थ्यो कि हो भएन। तर पछि पछि उहाँले पनि बुझ्नुभयो कि अब तिमीहरूले धेरै ठुलो काम गर्छौ, यस्तो बस्ने खाने त छँदैछ, तिमीहरूको लागि त बिरामीलाई कुराउनु हुन्न, बिरामी कहाँ जानुपर्छ, ऊ तिमीलाई खोजिरहेछ भन्ने संस्कार पनि बुवा आमाले दिनुहुन्थ्यो। ड्युटी भनेको फर्स्ट हो, त्यसलाई दिक्क पनि मान्नु हुँदैन। सायद त्यही संस्कारले पनि होला ड्युटीमा दौडेर गइन्थ्यो र गाह्रो पनि कहिले मानिएन।
सुरुको त्यो एडजस्टमेन्ट फेज भन्छ त्यसलाई। पछि पछि त आमाले भन्नुहुन्थ्यो तिमीहरूलाई जुन दिन फुर्सद हुन्छ मलाई भन्नु, म तिमीहरूको अब हामीलाई मनपर्ने खाना त बुवा आमाभन्दा बढी कसलाई थाहा हुन्छ र।
एकदमै।
अनि मेरो आज फुर्सद छ आमा भनेपछि ल भनेपछि अनि गयो भने हामीलाई थाहा हुन्थ्यो कसको मनपर्ने के खाना आमाले पकाएर खुवाउनुहुन्थ्यो। त्यसकारण त्यो दसैँकै दिन नभए पनि कुनै एक दिन अघि एक दिन पछि अथवा धेरैचोटि दसैँकै दिन पनि पाइन्थ्यो। अनि त्यसरी रमाइलो गरिन्थ्यो।
विवाह पछिको दसैँ?
विवाह पछिको दसैँ भन्नाले पढाइमै बित्यो, काममै ड्युटीमै, त्यस्तो कुनै स्पेसल पहिलो दसैँ ल घर जाउँ टिका लाउनु पर्छ भन्ने नै थिएन, पढाइमै थियौँ हामी। त्यस कारण त्यो नर्मल्ली नै भयो। अब श्रीमान श्रीमतीको भेट पनि हुँदैन थियो, श्रीमान अर्कै सहरमा पढिराख्नु भएको थियो, म अर्कै सहरमा पढिराखेको थिएँ। त्यसकारण दसैँ आयो गयो नै हुन्थ्यो। अब मेडिसिनको पढाइ यति नै भास्ट हुन्छ, यति नै त्यसमा डुबेर पढ्नुपर्ने हुन्छ कि समटाइम त न्यास्रो फिल हुन्थ्यो, आज दसैँ हो, काठमाडौँमा यस्तो भइरह होला चक। अब अहिले जस्तो त युट्युब र स्काइप र भिडियो पनि थिएन, अहिले त हामी बच्चाहरूलाई देखाउँछौँ नि ल हेर यस्तो गरिरहेछौँ, यो पाकिरहेछ, त्यो पनि थिएन। एउटा फोन गर्न पनि गाह्रो थियो नि, टेलिग्राम हुन्थ्यो, फोन एउटा ट्रङ्कल गर्नु भनेको मतलब एकदमै अर्जेन्ट केही भयो भने मात्रै फोन र ट्रङ्कलको चलन थियो।
हजुर।
यसकारण सुरुमा न्यास्रो, घरदेखि टाढा बस्दा यत्तिकै त न्यास्रो लाग्छ, चाडबाडमा त झनै न्यास्रो फिल त हुन्थ्यो, तर बिस्तारै बिस्तारै यही हो
आमा बनिसक्नु भएपछि हुन्छ नि अब दुईजना छोरीको पनि अब रेस्पोन्सिबिलिटी हुन्छ। अब जसलाई पनि त्यो टाइममा स्पेसली दसैँकै बेला चाहिँ अब गेट टुगेदर होइन, सबैजना सँगै बस्ने, मिठो खाने, नयाँ लुगाहरू किन्ने, आशीर्वाद लिने, यो खालको एउटा माहौल हुन्छ नि त।
माहौलमा। हजुर,
अनि त्यो बेला कतिको हुन्छ नि अब छोरीहरूले कतिको बुझ्नुहुन्छ होइन, कहिले हुन्छ नि मामुसँग दसैँ मान्न पाएन भनेर उहाँहरू रिसाउनु भएको त्यस्तो केही?
त्यस्तो कोसिस चाहिँ जहिले पनि हुन्थ्यो कि दसैँ चाडबाडको टाइममा जस्तो ड्युटीमै भए पनि हामीले प्लान गर्ने, जस्तो अब डक्टर 4 जना 5 जना छ कुनै ड्युटीमा भने 2 घन्टा दसैँ लाउन टिका लाउन घर आउने, त्यसरी गरेर डिभाइड गरिन्थ्यो। अब छोरीहरूले पनि बच्चैदेखि देखेको कि मम्मी पापा पनि डक्टर, कुन बेला राति 12 बजे हुन्छ कि 1 बजे कि 3 बजे, कुनै बेला पेसेन्ट आएपछि जानुहुन्छ र आउनुहुन्छ भन्दाखेरि उनीहरूको पनि खासै कम्प्लेन त थिएन, किनभने हामीले मेकअप गर्ने कोसिस गर्थ्यौँ छुट्टी उनीहरूको छ भने। अब काठमाडौँमै बस्यो भने त फोनमा अन कल यस्तो उस्तो भन्ने भइहाल्छ। अब कम्प्लिट छुट्टी लिने, एक हप्ता 10 दिन छुट्टी लिएर बच्चाहरूसँग कुनै ठाउँमा, काठमाडौँबाट पोखरै भए पनि कुनै नजिकको सहर भए पनि टाढै भए पनि घुम्न जाने कोसिस चाहिँ गर्थ्यौँ हामी। बच्चाहरूको ग्रोइङ अप डेजमा चाहिँ बच्चाले हाम्रो टाइम पाओस्, किनभने उनीहरूले सिक्ने धेरै कुरा बुझ्ने पनि त समय त चाहियो नि, त्यसरी गरेर म्यानेज गरियो भनौँ न।
एकदमै। अहिलेसम्मको दसैँको कुरा गर्नुपर्दाखेरि समग्रमा कस्तो रह्यो हुन्छ नि, कसरी मनाउनु भएको छ अलिकति?
दसैँमा हामी जस्तो केटाकेटी हुन्थ्यौँ त्यो बेलामा एक्साइटमेन्ट हुन्थ्यो कि किनमेल गर्ने, अनि त्यसपछि तास खेल्ने। घरमा त्यो अरू बेला अलाउड थिएन तास खेल्न, तर जब हामी स्कुलमा थियो बुवाले सुरु गर्नुहुन्थ्यो, सबैलाई पैसा दिनुहुन्थ्यो बराबर। अनि सबभन्दा मेरो फन्ड मेमोरी चाहिँ बुवासँगकै छ। बुवा हार्नुहुन्थ्यो जानी जानी हामीलाई जिताउनलाई, हामीलाई खुसी पार्नलाई। त्योहरू चाहिँ अब धेरै मिस हुन्छ। त्यो वातावरण चाहिँ अब मेरो बुवा आमा दुईजनै हुनुहुन्न, उहाँहरूसँगको टाइम अथवा उहाँहरूसँगको त्यो मेमोरी जुन छ त्यो चाहिँ एकदमै फन्ड थियो। त्यसपछि अब जिम्मेवारी आयो, रमाइलो लाग्छ। अब रोल रिभर्सल भन्छ नि, अब म बुवाको ठाउँमा आइपुगेँ, अब छोरीहरूले भन्छ तास खेलौँ, खेल्छौँ, तर जुन आफू बच्चा भएर बुवासँग खेलिन्थ्यो त्यो चाहिँ आफू भएर सायद बुवालाई पनि त्यो हुँदैन थियो होला, तर बच्चा बन्ने कोसिस गर्नुहुन्थ्यो र हामीलाई हामीसँगै रमाउने कोसिस गर्नुहुन्थ्यो। अब हामी पनि त्यही गर्छौँ, बच्चासँग बच्चा बन्ने कोसिस गर्छौँ। फिलिङ त डेफिनेटली पनि डिफ्रेन्ट छ आफू बच्चा हुँदा र आफू आमा अथवा पेरेन्ट हुँदा।
एकदमै। यहाँको बाल्यकालतिरै जाउँ। दसैँमा नर्मल्ली होइन सबैजना एक्साइटेड, अब धेरै आफन्तहरूकोमा गइन्छ, टिका लाइन्छ, दक्षिणा पनि मजाले कलेक्सन गरिन्छ भन्ने त्यो खालको एउटा छुट्टै रमाइलो हुन्छ क्या।
हो,
यहाँकोमा चाहिँ त्यस्तो भयो कि भएन दक्षिणाको कुरा गर्नु, दसैँको दक्षिणा?
भयो, डेफिनेटली हुन्थ्यो। दक्षिणा जम्मा गर्ने, कसको पैसा कति धेरै कसले जम्मा गर्यो। हाम्रो फ्यामिली मेम्बर यहाँ काठमाडौँमा धेरै हुनुहुन्न थियो। बुवा आमा हामी चाहिँ अब तराईको भएकोले काठमाडौँ आएर बसेपछि बेसिकली त्यो तरिकाको धेरै फ्यामिली चाहिँ यहाँ नभएपछि बुवा आमा अनि नजिकको साथीभाइहरू हुन्थ्यो, टिका लगायो घरैमा दाइले लगाइदिने भनेपछि त्यो जस्तो भनेर फेरि हुँदैन पनि थियो। त्यसकारण जति हुन्थ्यो त्यो जम्मा गरिन्थ्यो। अनि हामीलाई रहर लाग्थ्यो कि हाम्रो धेरै अब साथीहरूले स्कुलमा कुरा गर्थ्यो नि, यति धेरै टिका लाउन जाने, त्यस्तो त खासै थिएन हामीसँग। तैपनि आफ्नै घरमा नजिकको फ्यामिली दुई चारजनासँग लगाएर अनि रमाइलो गरिन्थ्यो।
हरेक दसैँमा होइन अब तिता मिठा अनुभवहरू सँगालिन्छ। तिता हामीले मिठा नै कुरा गरिरहेको छौँ, त्यस्तो तिता अनुभव टाइपको त्यस्तो केही छ दसैँको टाइममा, कुनै इन्सिडेन्टहरू त्यस्तो?
खासै याद छैन त्यस्तो। मेरो बानी पनि छ, तिता कुरा म कहिले पनि याद गर्दिनँ। त्यो मैले एकदमै एफोर्ट गरेर नै बिर्सिने कोसिस पनि होइन कि म अब त आउँदा आउँदा म बिर्सिन्छु। कुनै पनि हुन्छ नि मान्छेले केही कुरा सम्झेर त्यसलाई तितो नमिठो चित्त दुखाइराख्ने गर्दिनँ। त्यही भएर खासै मलाई त्यस्तो कुनै यादै छैन, रमाइलै रमाइलो मात्रै सम्झिन्छु। रमाइलो
त्यसमा नि हजुरले भन्नुभयो हजुरको हरेक दिन नै स्पेसल हुन्छ होइन, हजुरले स्पेसल बनाउनुहुन्छ होइन, त्यसमा पनि एकदमै स्पेसल हुन्छ नि जुन चाहिँ कहिले पनि नबिर्सिने के एउटा इन्सिडेन्ट हुन्छ के, त्यस्तो केही छ?
हो।
खासै त्यस्तो सबै सधैँ दिन सबै दसैँ यहाँको लागि स्पेसल नै भयो।
Special, each and every moment special. अहिले सम्झिँदा त त्यस्तै लाग्छ। जस्तो माइल स्टोन्सहरू हुन्थ्यो नि, जस्तो स्कुलमा एसएलसी पास गरेँ, त्यसपछि त्योहरू नै बढी अचिभमेन्टको एउटा फिलिङ हुन्थ्यो। त्यसबाहेक त खासै त्यस्तो केही छैन।
ओके, यसपालिको दसैँ चाहिँ कसरी मनाउने सोचमा हुनुहुन्छ?
यसपालिको दसैँ पनि एज युजुअल भनौँ न, सधैँको जस्तै ड्युटीमा पनि छौँ, पुलिसको तर्फबाट पनि ड्युटी छ भनौँ न, त्यसको कार्यक्रमहरू नै छन्, भेटघाटमा व्यस्त होइन्छ होला। घरमा चाहिँ अब दसैँ मान्नु पर्यो, मन्दिर जाने चलन छ। एक दिन पहिला त भने नि 9 दिन लगाएर 9वटा मन्दिरमा गइन्थ्यो भने अब टाइमको अभावले, समयको अभावले एकै दिनमा हरेक मन्दिरमा एक साँझ गएर यसो लाइन पनि नलाग्ने टाढैबाट दर्शन गरेर देवी भगवतीको मन्दिरहरूमा जाने र त्यसपछि टिकाको दिन पूजा गर्ने जमराहरू हालेको छु, त्यो पनि बिहान पूजा त भ्याइहाल्छु। अब त्यही टिका लाउने, भेटघाट गर्ने, खानपिन अब गर्नु परिहाल्यो।
एकदमै।
आफूलाई भेट्न आएकोलाई पनि खानपिन, आफू पनि त्यही युजुअल
घरमा त मनाइन्छ नै, हस्पिटलमा चाहिँ मनाइन्छ कि मनाइँदैन?
मनाइन्छ।
कसरी मनाइन्छ?
हस्पिटलमा पनि मनाइन्छ भने भेटघाट नै हो बेसिकली। हाम्रो दसैँको भोजहरू आजै थियो हस्पिटलमा, शुभकामना आदान प्रदान त्यसै गरी
बिरामीहरूसँग?
बिरामीहरूलाई अब विस गर्छन् नि, अब आजकल त सोसल मिडियाको जमानामा छ, बिरामीहरूले पनि विस गरिरहनुहुन्छ फोनमा अथवा यत्तिकै भेट्दा पनि बडा दसैँको शुभकामना। हामी नेपालीहरूको त एकदमै ठुलो चाड हो, फिल गर्दिनँ भन्दा पनि वातावरण नै यति इन्टक्सिकेटिङ हुन्छ कि तपाईँले फिल गर्नुहुन्छ क्या, त्यो हावामै कति रमाइलो हुन्छ, चेन्ज हुन्छ। यसकारण त्यसरी नै मनाउने, भेटघाट, सबैलाई एक दुसरालाई शुभकामना आदान प्रदान, जुनियर सिनियर बसेर खायौँ। अब हाम्रो कुनै पनि रमाइलो गर्ने भनेको त्यही त हो, हाँस्ने, खेल्ने, खाने पिउने, त्यही नै हो।
हजुर, एकदमै। गाइनोकोलोजिस्ट, स्त्री रोग विशेषज्ञ पनि हुनुहुन्छ। अलिकति अब हजुरको करियरतिरै जाऊँ है। नर्मल्ली हुन्छ नि यहाँको उसमा चाहिँ कस्तो कस्तो खालको केसहरू बढी आइरहेको हुन्छ फिमेल?
दसैँमा
हजुर।
अब मेनली चाहिँ इन्फेक्सन रिलेटेड केसेसहरू पनि आउँछ, जस्तो खानपिन भयो, पानी कम खायो, ट्राभल गरिरहेको हुन्छन् होइन, टाढा टाढाबाट आउने जाने गर्दाखेरि पिसाबको इन्फेक्सनहरू अथवा जेनिटल इन्फेक्सनहरू हुन्छ, त्यसको पनि चान्सेसहरू अलिक बढिरहेको हुन्छ। त्यो सम्बन्धी फेरि पेट सम्बन्धी रोगहरू पनि अलिक बढिरहेको हुन्छ, जस्तो खानपिनै रिलेटेड हुन्छ। अब केयरफुल भएर नखाइदिँदाखेरि त्यो सम्बन्धी भनौँ न आन्द्रा सम्बन्धी पेट सम्बन्धी समस्याहरू बाहिर हुन्छ। अर्को चाहिँ यो चाडबाडको भनेको अनवान्टेड भनौँ न, अब इच्छा विपरीत गर्भधारणहरू पनि धेरै हुन्छ। मेबी फेस्टिभ हुन्छ, मान्छे त्यति केयरफुल हुँदैन, त्यो रिलेटेड प्रब्लमहरू पनि भनौँ न, गर्भपतन त्यस्तोहरू पनि अलि धेरै नै बढ्छ यो कार्तिक महिनामा। ती नै हुन्।
तिनी हुन्। नर्मली हुन्छ नि अब दसैँमा विशेष गरी महिलाहरू जो अलिकति बिरामी हुनुहुन्छ, विभिन्न डिजिजहरू हुन्छ नि स्त्री रोग रिलेटेड, उहाँहरूले के के कुराहरू ध्यान दिनु जरुरी छ एज अ डक्टर दसैँको समयमा?
ध्यान हो, दसैँको समयमा सबभन्दा पहिला त आफ्नो रुटिन जुन डिस्टर्ब भएको हुन्छ नि त्यसलाई अलिक केयरफुल भएर औषधि खान बिर्सिनु भएन। जस्तो अब गर्भधारणकै पिल्सहरू खाइरहेको छौँ बच्चा नबसोस् भनेर, त्योहरू बिर्सिनु भएन। त्यसपछि पानीहरू अब जस्तो भनौँ न ट्राभल गर्दैछ जे पाए त्यही खाने होइन, त्यसमा ध्यान दिनु पर्यो होइन, आफ्नो हेल्थ सम्झिनु पर्यो, डाइजेसन हुने नै खानु पर्यो, पानी पिउनु पर्यो। चाडबाड त अब अहिलेको चलन आएर हेर्दा काठमाडौँमा अथवा मान्छेहरूको पहिला जस्तो छैन नि, अहिले त हामी सबैको लिभिङ स्ट्यान्डर्ड भनौँ आर्थिक रूपले पनि बढेको छ, खानपानको लागि दसैँ नै कुर्नुपर्ने अवस्था छैन। त्यही पनि अब धेरै भेटघाट हुँदा धेरै पार्टीहरू हुन्छ, दसैँको पार्टी घर घरमा दसैँको पार्टीहरू भइरहेको हुन्छ, आफ्नो केयर चाहिँ गर्नु पर्यो, त्यही नै हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा त दसैँ हामी नेपालीहरूको सबभन्दा ठुलो महान चाड होइन, यो सँगसँगै आइरहेको तिहार, अनि त्यसपछि छठ, त्यसपछि भिन्तुना, नयाँ वर्ष, त्यो सबैको उपलक्ष्यमा तपाईँलाई धेरै धेरै शुभकामना, साथै दर्शकहरूलाई पनि धेरै धेरै शुभकामना।
यहाँलाई पनि हाम्रो परिवारबाट।
सबैले होस पुर्याएर चाडबाड मनाउँ होइन, जस्तो अब रक्सी सेवनहरू गरेर ड्रङ्कन ड्राइभिङहरू नगरौँ। त्यस्तो एउटा दुईवटा घटना अघि सोध्दै हुनुहुन्थ्यो नि नराम्रो, एउटा चाहिँ मलाई याद छ, यस्तै एक्सिडेन्ट भएको गौशालातिर कता 3जना दाजुभाइ दिदीबहिनीहरू सबै डेथ भएको भन्दाखेरि त्योहरू चाहिँ केयरफुल हौँ, चाडबाडको नाममा मात्तिने नगरौँ।
हजुर।
यही नै सबैलाई मेरो शुभकामना पनि अनि सन्देश पनि।
यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद मलाई सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी यतिखेर दसैँ विशेषमा छौँ र कार्यक्रमको समय पनि लगभग सकिएको छ। फेरि हामी अर्को गेस्टसँग दसैँ विशेष सम्बन्धी कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।